प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि कालेबुङका प्राय एटिएमहरू बन्द। यसरी एटिएमहरू बन्द रहेको कारण ग्राहकहरू समस्यामा। 10 रुपियाँको डलर अवैध रहेको भन्ने हल्ला केवल अफवाह मात्र रहेको केन्द्रीय ब्याङ्कका प्रबन्धक सञ्जय सरकारको भनाई। हिल सोसल वेलफेयर सोसाइटीको आयोजनामा आज 17औं वार्षिक स्थापना दिवस सम्पन्न। अनि 500 र 1000 रुपियाँको नोटबन्दीको समर्थनमा मोर्चाले गर्ने र्याली। केन्द्र सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लाएपछि हाल कालेबुङका प्राय ब्याङ्कको एटिएमहरू बन्द रहेको कारण ग्राहकहरूले धेरै समस्या झेल्न परिरहेको छ। उक्त विषयलाई लिएर प्रबन्धक पक्षसँग जान्न चाहँदा प्रबन्धकहरू के बताउँछन्, प्रस्तुत छ यो रिपोर्ट। सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि ब्याङ्कका ग्राहकहरूलाई पैसा जम्मा गर्न अनि पैसा निकाल्नका निम्ति हाल एटिएमहरू खुल्ला राख्न पर्ने समयमा यता कालेबुङका धेरै ब्याङ्कका एटिएमहरू भने बन्द रहेको छ। यसरी एटिएमहरू बन्द रहेकोले ग्राहकहरूले धेरै समस्या झेल्न परिरहेको छ। विशेष गरी भारत सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएको समय ब्याङ्कका ग्राहकहरूलाई पैसा साट्न, जम्मा गर्न अनि पैसा निकाल्नका निम्ति ब्याङ्कले एटिएमहरू खुल्ला राखी ग्राहकहरूलाई सुविधा प्रदान गर्नुपर्ने हो। तर यता कालेबुङका धेरै ब्याङ्कका एटिएमहरू भने बन्द छ। यसरी एटिएमहरू बन्द रहेको विषयलाई लिएर ब्याङ्कका प्रबन्धक पक्षसँग जान्न चाहँदा कोअपरेटिभ ब्याङ्कका प्रबन्धक रोशन शर्माले ब्याङ्कमा पैसा नभएको कारणै एटिएम खुल्ला राख्न नसकेको बताएका छन्।
अब असुविधा त तपाईहरुलाई थाहै छ, धेरै नै असुविधा छ है। जसले जुन अमाउन्ट ऋण लिनुको लागि आउँछन् त्यो अमाउन्ट दिनु सकिँदैन। अनि अब प्लस जुन चाहिँ डिनोमिनेसन चाहिँ अहिले हामीले पाउँदैछौँ त्यसमा खालि 2000 को मात्रै डिनोमिनेसन पाउँदैछौँ। एक त अलरेडी कम्ती पाउँछौँ, दुई नम्बर कम्ती पाउँछौँ, डिनोमिनेसन पनि 2000 को मात्रै पाउँछौँ। त्यसले गर्दाखेरि अब यहाँनिर 1900 रुपियाँ निकाल्न आउने, 2500, 3000, 5000 निकाल्न आउनेलाई अब हामीहरूले या चाहिँ 2000 निकाल्नुहोस् भनेर भन्नुपर्दैछ या चाहिँ अब 4000 निकाल्नुहोस् भनेर भन्नुपर्दैछ हो। अनि त्यो गएर अब बजारमा जुन चाहिँ 2000 को नोटले प्रब्लम क्रिएट गर्छ त्यो अलगै नै छ, त्यो एउटा कुरा भयो हो। त्यहाँबाट अब जुन सिलिङ फिक्स गरिदिएको छ त्यो सिलिङ फिक्स गरेको अनुसार चाहिँ अब करेन्सी सप्लाई भएको भए चाहिँ राम्रो हुन्थ्यो, त्यो पनि छैन। अन्त धेरै नै समस्या छ।
तपाईँहरूको नि यो ब्याङ्क सँगसँगै एटिएम पनि बन्द अवस्थामा छ नि।
अनि त्यही हो, अब बन्द अवस्थामा अब करेन्सी नभएकै कारणले गर्दाखेरि हो। नोट आयो भनेदेखि त अब रिक्यालिब्रेसन पनि भएको छ। 2000 को नोट पर्याप्त रूपमा आयो भनेदेखि अब हामीले फिड गर्न सक्छौँ, हाल्न सक्छौँ हो, रिक्यालिब्रेसन भइसकेको छ। तर यहाँ के छ भन्दाखेरि अकाउन्टमा ब्यालेन्स पनि छ, करोड करोड छ हो करेन्ट अकाउन्ट हाम्रो कमर्सियल ब्याङ्कतिर, तर त्यो ब्याङ्कहरूले हामीहरूलाई क्यास दिनु सकेको छैन, लिक्विड क्यास नै छैन भन्दैछ। समस्या चाहिँ त्यहीँ छ। अनि जुन किसिमको स्ट्राटेजी बनियो माथिल्लो लेभलबाट त्यही हिसाबले चाहिँ अब करेन्सी सप्लाईमा चाहिँ एकदमै टोटल फेलियर छ। अन्त अब अहिलेसम्म दुःख सुख अब कहिले 5000 गर्दै कहिले 4000 गर्दै पर कस्टमर चाहिँ अब चल्दैछ।
यसै नै यता एक्सिस ब्याङ्कका प्रबन्धक प्रवीण प्रधानले पनि आफ्नो ब्याङ्कमा पैसा नरहेको कारणै धेरै दिन अघिदेखि नै एटिएम खुल्ला राख्न नसकेको बताएका छन्।
अनि यस्तो हो नि त, हामीले हाम्रो कस्टमरलाई टङ्गै दिँदैछौँ, जसलाई डिपोजिटको लागि आउँदैछ हामी डिपोजिट पनि लिँदैछौँ, जो एक्सचेन्जको लागि आउँदैछ एक्सचेन्ज पनि दिँदैछ। ओन्ली प्रब्लम हाम्रो के छ, एटिएममा हाल्नु सकेको छैन, त्यति मात्रै हो हाम्रो प्रब्लम। अरूलाई सफिसियन्ट पैसा दिँदैछ हामीले।
कतिवटा एटिएम छ?
7वटा छ, सबै बन्द छ।
सोही प्रकारले यता युनाइटेड ब्याङ्कको एटिएम पनि हाल बन्द छ। उक्त विषयबारे युनाइटेड ब्याङ्कका प्रबन्धक टीडी भुटियासँग जान्न चाहँदा उनले हाल ब्याङ्कमा केवल क्यास गर्ने पैसा मात्र रहेको अनि जहाँबाट पैसा ल्याइन्छ उक्त ब्याङ्कबाट पैसा प्रशस्त नपाएको कारण धेरै समस्या भइरहेको बताएकी छिन्।
कस्टमरहरूलाई चाहिँ अब हामीले चाहिँ अब बाहिरबाटै फन्ड ल्याएर दिनुपर्दैछ। अहिले हामी चाहिँ लिमिटेडै पाउँदैछौँ होइन।
हाम्रो उसबाट, जहाँ हाम्रो चाहिँ जहाँ आरबिआई चेस्ट छ त्यहाँबाट चाहिँ ल्याउनु पर्यो अरू होइन। त्यहाँबाट पनि उनीहरू लिमिटेडमै दिँदैछ, किनभने उनीहरूले पनि पाएको छैन भन्दैछ होइन। त्यस्तै पाराले त्यही हुँदैछ। अन्त कस्टमरहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ कि अब अहिले चाहिँ तपाईँहरूलाई जति चाहिने जरुरीको लागि त्यति मात्रै लानुहोस् होइन, किन सबैले लाँदै एकैचोटि लाँदै जति दियो जम्मा गर्दै गऱ्यो भने त सबैलाई पुग्दैन। त्यसले गर्दा अहिले पछि पछि चाहिँ यो सबै त्यस्तो प्रब्लम हुँदैन, तर अहिले इमर्जेन्सी जस्तो पिरियडमा चाहिँ चाहिने चाहिने लानुहोस् भनेर सबलाई मिलाएरै हामी लिँदैछौँ। अब जो टाढोबाट आएको छ, बगानबाट पेन्सनरहरू हुन्छ, उनीहरूलाई चाहिँ
पुरै
उनीहरूलाई चाहिएको जति नै दिँदैछौँ, जति सक्दो चाहिँ।
यही मुनि है।
हजुर।
त्यो एउटा एटिएम पनि बन्द भएकोमा कस्टमरहरूको गुनासोहरू दिएको छ, तपाईँ किन?
अब हाम्रोमा त उपाय छैन। अब जुन अब अहिले एटिएममा खालि 100को मात्रै पस्ने छ अहिले चाहिँ होइन, 100को जति हामी पाउँछौँ त्यो दिन हाल्यो भने त्यो सकिहाल्छ होइन।
क्यालिब्रेट भएको छैन
हजुर, त्यो अहिले छैन।
मैले तपाईँहरूकोमा 100को नोटको अभावले गर्दा नै एटिएम बन्द गर्नु परेको त।
हजुर हजुर, नयाँ नोटको मतलब अब लिमिटेडै छ स्टक चाहिँ। आज बिहानदेखि मैले 4-5वटा ब्याङ्कमा रिक्वेस्ट गरेँ कि यो 2000लाई चाहिँ 100 साट्ने, जसमा कि 100 दिनु चाहिँ सजिलो नि त, बुढाबुढीहरूलाई त 2000 त बुझ्दैन, प्रब्लम हुन्छ होइन। सब ब्रान्चमा, सबै प्रायः ब्याङ्कमा यही प्रब्लम छ अहिले रहेछ अहिले चाहिँ।
यसरी नै यता ब्याङ्क अफ इन्डियाको पनि एटिएम बन्द छ। यसरी ब्याङ्कको एटिएमहरू बन्द रहेको कारण हाल ग्राहकहरूलाई पैसा निकाल्न धेरै समस्या परिरहेको छ। तर ब्याङ्कको जे नै समस्या होस्, यस्तो अवस्थामा ब्याङ्क पक्षले एटिएम खुला राख्नुपर्ने हो। कुनै पनि एउटा ब्याङ्कको एटिएम खुला नहुनु नै अर्को ब्याङ्कको एटिएममा भिड लाग्नु हो। हाल वर्तमान स्थितिलाई ध्यानमा राखेर ब्याङ्कका प्रबन्धक पक्षले एटिएमहरू खुल्ला राख्नुपर्ने अवस्था देखिन्छ। 500 र 1000 रुपियाँको नोटबन्दीसँगै 10 रुपियाँको डलर पनि डुप्लिकेट रहेको भन्ने बजारमा हल्ला चलिरहेको छ भने उक्त हल्ला केवल अफवाह मात्र रहेको अनि 10 रुपियाँको डलर डुप्लिकेट नरहेको सेन्ट्रल ब्याङ्कका म्यानेजर सञ्जय सरकारले बताएका छन्। 500 र 1000 रुपियाँको नोटबन्दीसँगै 10 रुपियाँको डलर पनि डुप्लिकेट रहेको भन्ने हाल बजारमा हल्ला चलिरहेको छ। हल्ला मात्र होइन, प्राय दोकानेहरूले 10 रुपियाँको डलर लिन मानेका छैनन्। 10 रुपियाँको डलर दुई प्रकारको छ, जसमा एउटा डलरमा र लेखेको अनि अर्कोमा र नलेखेको। ती दुई मध्ये र लेखेको चल्ने अनि र नलेखेको नचल्ने भन्ने हल्ला छ। उक्त विषयलाई लिएर सेन्ट्रल ब्याङ्कका प्रबन्धक सञ्जय सरकारसँग जान्न चाहँदा उनले यो केवल अफवाह मात्र रहेको बताएका छन्। उनले जनाए अनुसार र लेखेको अनि र नलेखेको दुवै 10को डलर चल्ने बताएका छन्। आजसम्म भारतीय रिजर्भ ब्याङ्कबाट र लेखेको चल्ने अनि र नलेखेको नचल्ने भन्ने कुनै सर्कुलर जारी भएको छैन।
नहीं, वो एकदम गलत है, गलत है। देखिए, एक कॉइन ज़्यादा दिन बाजार पे चलने का बाद रिजर्व बैंक वो कॉइन का थोड़ा मॉडिफिकेशन करता है, लेकिन दो जो कॉइन अभी बाजार में दिख रहा है both are legal tender. This is circular of Reserve Bank.
यदि कसैले र नलेखेको 10को डलर स्वीकार्न नमाने उनी विरुद्ध कानूनी कारवाही हुने पनि उनले थप बताएका छन्।
ये सब गलतफहमी है। 10 का कॉइन लीजिए, बाजार में चलाइए, कोई जगह में कोई लेने के लिए इनकार कीजिए तो मेरा पास आइए, हम उसको देखूंगा जी क्यों नहीं लेगा।
भारतीय रिजर्भ ब्याङ्क कोअपरेटिभ सोसाइटीले देशका सम्पूर्ण कोअपरेटिभ ब्याङ्कहरूलाई 500 र 1000 रुपियाँको नोट स्वीकार नगर्ने निर्देश दिएको छ। भारतीय रिजर्भ ब्याङ्क कोअपरेटिभ सोसाइटीले देशका सम्पूर्ण कोअपरेटिभ ब्याङ्कहरूलाई 500 र 1000 रुपियाँको नोट स्वीकार नगर्ने निर्देश दिएपछि हाल ब्याङ्क पक्षलाई धेरै समस्या भइरहेको छ। उक्त विषयबारे यता कोअपरेटिभ ब्याङ्कका प्रबन्धक रोशन शर्माले सरकारले दिएको निर्देशले आफूहरूलाई ब्याङ्क सञ्चालन गर्न धेरै समस्या भइरहेको बताएका छन्। सरकारबाट 500 र 1000 रुपियाँको नोट कोअपरेटिभ ब्याङ्कले नलिनु भनी निर्देश आएको कारण हाल कतिपय ग्राहकहरूबाट उठ्ने लोन पनि लिन नसकेको उनले बताएका छन्।
चाहिँ देशभरिकै कोअपरेटिभ ब्याङ्कमा डिपोजिट पनि जुन चाहिँ एसबिएन भन्छ है, त्यो 500 र 1000को नोट त्यो नलिनु भन्ने जुन सर्कुलर आएको छ, त्यसले गर्दाखेरि त अब अझै असुविधा भइरहेछ। मान्छेहरूले यहाँनिर आएर पैसा डिपोजिट गर्नु चाहेर पनि सकेको छैन।
यसका साथै ब्याङ्कमा हाल पैसा नभएको कारण आफूहरूले ग्राहकहरूलाई केवल 4000 रुपियाँ मात्र दिन सकिरहेको बताएका छन्। यस विषयमा सरकारले चाँडै नै निर्णय लिएर सही सर्कुलेसन जारी गर्नुपर्ने उनले माग गरेका छन्।
हो, अब विशेष गरिकन सोसाइटी मार्फत जुन लोन प्याक्सले अब उठाएर राखिरहेको छ हातमा, त्यो तिर्नु सकेको छैन। त्यसको लागि चाहिँ अब कुनै सल्युसन गर्ने कोसिसहरू त भइरहेको छ, तर अब अरू ब्याङ्कहरूले पनि प्याक्सको चाहिँ अब अकाउन्ट खोलिदियो भने पनि त्यसलाई अब माने त्यो त अब घुम्दै फिर्दै यहाँ त आउनु पऱ्यो नि त, लोन त यहाँबाट लगेको यहाँ आइपुग्नु पऱ्यो, त्यो प्रोभिजन राखिदिएको छैन। खोल्नु सक्छ, राख्नु सक्छ, तर त्यसलाई अब इलेक्ट्रोनिकली ट्रान्सफर गरेर आरटिजिएस एनइएफटी मार्फत अब यहाँ चाहिँ आउने व्यवस्था उहाँहरूले पनि गर्नु सक्दैन भनेर भनिँदैछ। हो, त्यो अब अर्को समस्या छ।
हिल सोसल वेलफेयर सोसाइटीको आज 17औं वार्षिक स्थापना दिवस सम्पन्न भएको छ। हिल सोसल वेलफेयर सोसाइटीको आज 17औं वार्षिक स्थापना दिवस सम्पन्न भएको छ। यहाँको प्रिमताम रोड स्थित हिल सोसल वेलफेयर सोसाइटीको कार्यालयमा सम्पन्न कार्यक्रममा कालेबुङ महकुमा शासक निर्माल्य खरामी प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा सोसाइटीका फाउन्डर मेम्बर एनपी प्रधान, सोसाइटीका अध्यक्ष दिनेश चन्द्र पौडेल, गणेश खतिवड़ा, गोर्खा दुःख निवारक सम्मेलनका सचिव आरएल त्रिखत्री आदिको विशेष उपस्थिति रहेको थियो। महकुमा शासक निर्मल्य खरामीको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा उपस्थित अतिथिहरूले सोसाइटीले समाजको निम्ति पुर्याएको योगदानबारे प्रशंसा गरेका थिए। कार्यक्रममा लोक प्रसार प्रकल्पका कलाकारहरूले गीत प्रस्तुत पनि गरेका थिए। कार्यक्रमबारे सोसाइटीकी सचिव शोभा छेत्रीले प्रकाश पार्दै सोसाइटीले हाल चलाइरहेको विभिन्न योजनाहरूबारे पनि उनले प्रकाश पारेकी छन्।
विशेष हाम्रो हिल सोसल वेलफेयर सोसाइटीको आज 17औं स्थापना दिवस हामीले आज सानो रूपमा भए पनि मनाउन गयौँ। सोसाइटीले पहिलाको भन्दा अहिले धेरैवटा क्षेत्रलाई पनि अडप्ट गरेको छ र विशेष हामीले चाहिँ हिल सोसलले चाहिँ के लाग्दैछ भने हिलमा चाहिँ लाइभलीहुडलाई स्ट्रेन्जन गर्ने, लाइभलीहुड अप्सनमाथि बेसी हामीले ध्यान दिएर प्रोग्राम गर्यो भने साह्रै बेसी यहाँको युथहरू, वुमन्स फार्मर्सहरू जो पनि छ बाहिर त्यति जानु पर्छ जस्तो मलाई लाग्दैन। ह्यान्डलुमदेखिको लिएर लाइभलीहुडमा विशेष हामीले ब्युटिसियन, टेलरिङ र फिलहालै हामीले 10वटा उषा सिलाइ स्कुल 3-4टा जिपीमा हामीले दियौँ, उषा इन्टरनेसनल सपोर्ट गर्यो र अहिले 20वटा पोली ग्रिन हाउस नर्सरी हामीले खोलिदिएको छौँ बमबस्ती जिपी र साङ्सेमा। यसमा पनि धेरैजना महिलाहरू इङ्गेज छ, उहाँहरूले राम्रो एउटा सपोर्ट पायो वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट। र विशेष हिलमा वेस्ट बेङ्गलमा सबभन्दा बेसी हाई पर्सेन्टेजमा चाहिँ सिङ्गल वुमनको रेसियो हिलमा देखा पर्दैछ, किनभने डिभोर्स छ, सेपरेटेड छ, विडो छ, अनमेरिड पनि सिङ्गल वुमन छ र उनीहरूको राइटको लागि चाहिँ के के गभर्मेन्टले को सहुलियतहरू छ, के के पाउनु पर्ने र उनीहरूलाई कसरी समाजमा खडा गर्ने र यसलाई पनि हामीले एउटा पहल गर्दैछौँ। र लप्सु पेसक जस्तो ठाउँमा पनि 200-250, 300 सिङ्गल वुमनहरू रहेछ र रिसेन्ट उहाँहरू दिल्ली पनि भर्खरै गएर आउनुभयो, गभर्मेन्टको के के अब राइटहरू छ, मुभमेन्ट कस्तो प्रकारले गर्ने। र 29 तारिक मे हामीले एउटा मुभमेन्ट गरेको थियौँ आरआर ब्लकमा र गभर्मेन्टले राम्रो एउटा सपोर्ट पनि गर्यो र धेरैजनाको अहिले रासन कार्डहरू पनि थ्रु the single वुमेनको मुभमेन्टबाट पनि पायो। त्यस्तै लिङ्सेखाहरूतिर पनि हाम्रो प्रोजेक्ट चल्दै नै छ र यसरी ओभरअल एउटा अर्गनाइजेसनले हेर्दाखेरि धेरैवटा क्षेत्रमा चाहिँ काम गर्दैछ र आगामी दिनमा पनि हामीले अर्गनाइजेसनको धेरैवटा प्लानिङहरू राखेको छु। यहाँ धेरैजना युथहरू पनि इम्प्लोइमेन्ट जेनेरेट पनि अर्गनाइजेसनले गरेको छ। यसमा म अर्गनाइजेसनको तर्फबाट एकदमै राम्रो सोच्छु, किनभने जहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ त्यहाँ पोजिटिभ हुन्छ, जहाँ इम्प्लोइज हुन्छ त्यहाँ सर्भिस प्रोभाइड हुन्छ कम्युनिटीमा। र अर्गनाइजेसनले धेरैवटा क्षेत्रलाई लिएर आजको दिनमा केही हदसम्म भए पनि अलिकति केही एचिभमेन्ट गरेको जस्तो मलाई चाहिँ लाग्छ।
कृषक कल्याण संगठनको आयोजनामा आज संगठनको कार्यालयमा कोदो खेती विषय संगोष्ठी सम्पन्न भएको छ। कृषक कल्याण संगठनको आयोजनामा आज संगठनको कार्यालयमा कोदो खेती विषय संगोष्ठी सम्पन्न भएको छ। विशेष गरी दार्जीलिङ पहाड़मा कोदो खेतीलाई बढोत्तरी गर्ने उद्देश्यले आयोजन गरिएको उक्त संगोष्ठीमा नागाल्याण्डबाट आएकी दुई कृषक महिला शोध व्यक्तिका रूपमा उपस्थित रहेकी थिइन्। दार्जीलिङ पहाड़का विभिन्न ठाउँका महिला कृषकहरूलाई लिएर उक्त संगोष्ठीको आयोजन गरिएको थियो। पहाड़मा कोदो खेतीलाई बढोत्तरी गर्न अनि खेतीको निम्ति कृषकहरूलाई विभिन्न प्रकारका प्रावधानहरू पनि उपलब्ध गराउने संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
र आज कालिम्पोङ कृषक कल्याण सङ्घ र नर्थ इस्ट नेटवर्कको माध्यमबाट विशेष कोदोलाई विशेष हामीले सिरी गाईमाथि काम गर्यौँ। सिरी गाईलाई अहिले हामीले विशेष एउटा राष्ट्रिय तपाईँको मूलधारामा ल्याउने जुन चाहिँ प्रयास थियो सफल पनि भएछ र सिरीको अहिले घिउ पनि राम्रोसँग बिक्री भइरहेछ र सिल्ली पाल्नेमा एउटा हौसला अफजाइ पनि भएको छ। अब दोस्रो जुन चाहिँ हामीले विषय लिएको छ, जुन चाहिँ खेती लिएको छ, त्यो चाहिँ कोदो लिएको छ। किनभने पहाडको जुन चाहिँ परिवेशमा छ धानभन्दा पनि राम्रो चाहिँ कोदो हुन्छ है। र कोदोको खेतीलाई चाहिँ व्यापकता दिने र कोदोको जुन चाहिँ बजार छ त्यो बजारसँग चाहिँ कृषकहरूलाई जोड्ने, त्यसो गर्दाखेरि कोदोको खेतीले अझ व्यापकता पनि पाउने र एउटा तपाईँको टिकाउ एउटा रोजगारको माध्यम पनि बनिन्छ भन्ने हेतुमा आजको जुन चाहिँ तपाईँको वर्कसप छ त्यो चाहिँ हामीले समर्पित गरेको छ। र भविष्यमा कोदो खेती गर्नेहरूलाई चाहिँ हामीले एउटा उत्पादक संस्था बनाइवरी सोझै कृषक कल्याण मन्त्रालयसँग जोडेर त्यहाँबाट आउने जति पनि तपाईँको सुविधाहरू छ त्यो चाहिँ कोदोको खेती गर्ने उसलाई दिने। र सँगसँगै आज कोदोको दाम मोटामोटी 30 रुपियाँ केजी गाउँमा बिक्री हुँदैछ र कालिम्पोङ कृषक कल्याण सङ्घले यस वर्षदेखि एटलिस्ट कोदोको दाम न्यूनतम दाम हामी 60 रुपियाँ गरिदिँदैछौँ। र सँगसँगै जाँतोमा जुन चाहिँ के अरे तपाईँको पिँधेको जुन चाहिँ पिठो छ त्यसलाई हामीले 80 रुपियाँसम्म दिने एउटा हामीले यसपालिदेखि बजारको पनि हामी सुविधा गर्दैछौँ। र सँगसँगै भविष्यमा आउने दिनमा अलरेडी हामीले राष्ट्रिय नाबार्डसँग एउटा प्रस्तावना पेश गरेका छौँ र कोदो आधारित नै एउटा बेकरी, एउटा बिस्कुटको युनिट पनि कालिम्पोङमा लाउने हामीले यो हाम्रो एउटा प्रस्तावमा चाहिँ हामीले ग्रहण गरेका छौँ।
यसरी नै कोदोको महत्व अनि कोदो खेतीलाई अघि बढाउनु पर्ने विषयमा नागाल्याण्डबाट आएकी शोध व्यक्तिहरू हुइको हुइल थुहा अनि सेनो थुहाले थप प्रकाश पारेकी छन्।
We have come here to share about millet-based agro-biodiverse farming and the need to promote and strengthen people who are practicing agroecological farming. So we are here and we are happy that Mr. B.K. Chetri could bring about some women from the hills of Kalimpong to come and share their knowledge and also talk about the sustainable agriculture farming. And here today we have come to specifically focus on millet-based agro-biodiverse farming, which I'm sure that he has already mentioned to you about that. But there is a need to talk about this because it is ecological on the first hand. It is also climate resilient crop. It is also a food which bonds communities, which also bonds culture. And today we hope that our coming here is not only to talk about millet-based farming, but it is also bonding the Naga women farmers or Naga men farmers with the farmers of Kalimpong Hills. And
It is ecological and it is also a climate resilient crop. We are looking at millets not just as a crop but as a concept. And here this millet crops, which is of diverse varieties, like of course what is found here in Kalimpong, we have seen that we all grow finger millets. The most prominent like millets we grow in Naga Hills, it's the foxtail millet and also the big sorghum, the big millet. And we have come here and also we will be exchanging these seeds as well. And it is also very much like nutritious as compared to other crop which our government is also supporting through our PDS, such as rice and the wheat. And in a way, we are also trying to bring millets into the food, like into the food discourse, in the food policies of the state. So that is something which we are making an effort, and we are very much like hoping that millets will be recognized as a crop, food of the future also by the government and as well as other stakeholders, be it NGOs, be it the farming communities, and even educational institutions and all.
We need to come together and recognize this particular crop, which is going to be the crop of the future, and that is something why we have come here for.
Which are the area it is generally found?
This millet is usually found in, I mean, across India, but it is grown very well in the Deccan Plateau, in the drylands also, and in Rajasthan also it is found, and even in Maharashtra, and even in the Himalayas also.
Himalayas,
So Himalayas including like Kalimpong area and the northeastern states as well.
Himachal.
Yeah.
केन्द्र सरकारले सुरु गरेको 500 र 1000 रुपियाँको नोटबन्दीलाई गोजमुमो युवा मोर्चाले समर्थन जनाउँदै आगामी 26 नोभेम्बरको दिन कालेबुङमा विराट र्यालीको आयोजन गर्ने भएको युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष अनिल लोप्चनले बताएका छन्।
23 नोभेम्बरको दिन गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा कालिम्पोङ महकुमा समिति युवा मोर्चाद्वारा आयोजन एउटा सभामा आज केन्द्रीय समितिले एउटा प्रस्ताव अथवा निर्णय लिएको छ। जुन निर्णय के छ भनेदेखि आगामी 26 नोभेम्बरको दिन केन्द्रीय सरकारले जुन नोटबन्दीको जुन घोषणा गरेको छ त्यसको समर्थनमा युवा मोर्चा केन्द्रीय समितिले सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रभित्रका महकुमा समिति, टाउन कमिटी, समष्टि कमिटीद्वारा एउटा र्याली आयोजना गर्ने भएको छ र उक्त र्यालीमा सबै महानुभावहरूलाई कालोधन, भ्रष्टाचार, आतंकवादबाट पीडित जति पनि जनता जनार्दन छ उनीहरूलाई यस र्यालीमा सहभागिता जनाउनको निम्ति केन्द्रीय समिति, युवा मोर्चा साथै महकुमा समिति सबैलाई आग्रह गर्दछ।
मोर्चा गोर्खाल्यान्डको निम्ति इमान्दार नरहेको भनी विपक्षी दलहरूले लाएको आरोपबारे युवा मोर्चा केन्द्रीय समितिका सहसचिव अमृत योन्जनले यदि विपक्षहरू गोर्खाल्यान्डको निम्ति इमान्दार छ भने एकपल्ट गोर्खाल्यान्डको मागमा कार्यक्रम गरेर देखाउनु पर्ने चुनौती दिएका छन्।
बन्यो। अनि आज हेर्नुहोस्, इमान्दार छैन भनेर आज थुप्रै सानसानो भाइहरूले पनि के अरे उ गर्ने काम गरिरहेको छ, ब्लेम गर्ने काम गरिरहेको छ, आरोप लगाउने काम गरिरहेको छ, होइन? त हेर्नुहोस्, इमान्दार नभए आज दार्जिलिङको सडकदेखि दार्जिलिङको गाउँ बस्तीको आवाज आज दिल्लीसम्म पुगिसकेको छ। आज दिल्लीमा जुन प्रकारले भारत सरकारलाई चलाइरहेका विभिन्न प्रकारका मन्त्रीहरूले पनि थाहा पाइसकेको छ र भनेपछि इमान्दार छैन भनेदेखि चाहिँ थाहा नपाउनु पर्ने त, गएर उनीहरू चिया खाएर मात्र आउनु पर्ने, फर्किनु पर्ने त होइन। स्पेसली जाबको भाइ थियो त्यो भाइ, र त्यही जवाबमा तपाईँले आज प्रश्न गर्नुभएको पनि त्यही हो, तपाईँले सोध्नु भएको पनि। हामी प्रश्न गर्छौँ, अरे लु हामी इमान्दार छैन अरे, एकछिन लु छोडिदिउँ, तपाईँहरू इमान्दार भयो भने लु गोर्खाल्यान्डलाई के गर्नु भएको छ? यो प्रश्न तपाईँले के गर्नु भएको छ? अहिले लु त गोर्खाल्यान्डको लागि एउटा मेमोरेन्डम दिएर तपाईँले उयोलाई के अरे पिएमलाई, प्राइम मिनिस्टरलाई एउटा मेमोरेन्डम चढाउनुहोस् त लु त, अनि त्यो भोलि प्रेस कन्फरेन्स गर्नुहोस् त, त्यहाँदेखि बरु युवा मोर्चाले हामी सहयोग पुऱ्याउँछौँ त्यति बेला, तपाईँ इमान्दार छ भनेदेखि, होइन? तर तपाईँले हेर्नुहोस्, आमरण अनसनदेखि लिएर विभिन्न प्रकारको हामी जेल बस्यौँ, के अरे जेलमा खट्यौँ, कुनै के गर्यौँ, थुप्रै प्रकारको गान्धीवादी आन्दोलनहरू हामीले गरेको, तपाईँको आँखा फुटेको हो कि के हो? त्यो चाहिँ आन्दोलन गरेको छैन र इमान्दार छैन भन्नुहोस् त। हामी विद्यार्थीदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर युवाहरू प्रत्येकले आन्दोलनमा सहभागी भएर दिन प्रतिदिन आन्दोलनको लागि अहिले पनि सङ्घर्ष गरिरहेका छौँ। तपाईँ त्यो बहिरा हो कि तपाईँ आँखा फुटेको कि तपाईँले एनालाइज गर्नु नसकेको कि के हो भन्ने चाहिँ यहाँनिर ठुलो प्रश्न आउँछ। अनि तपाईँलाई हामी भन्छौँ भोलिको दिनमा गएर चाहिँ एउटा ठुलो र्याली नै निकाल्नुहोस् त यहाँनिर लु त, कालेबुङ सहरमा गोर्खाल्यान्डको सपोर्टमा निकाल्नुहोस् त लु, त्यो जसले चाहिँ इमान्दार छैन भनेर निकाल्नुहोस् त, ठुलो र्याली निकाल्नुहोस् गोर्खाल्यान्डको सपोर्टमा। सक्दैन त तपाईँहरूले, कसरी गर्नुहुन्छ भन्नुहोस् त? यो भएन त्यो भएन मात्र चाहिँ नभन्नुहोस्, भएन त लु भएन, जानेन अरे नि त लु, जानेन अरे, तर गर्नुपर्ने चाहिँ के हो त्यो बुद्धि दिनुहोस् न त। त्यो बुद्धिले चाहिँ हामी अवश्य पनि गोर्खाहरूको हित हुन्छ, हामी अवश्य पनि हामी हाम्रो वर्षौँदेखिको है यो जुन चाहिँ ऊ छ डिमान्ड छ, यो डिमान्डमा सक्सेस हुन्छौँ भन्ने चाहिँ हामी आशावादी छौँ। धन्यवाद।
लाप्चे भोटे नेपाली हामी सबै गोर्खाली भन्ने यही नारालाई लिएर हामी अगाडि बढ्नुपर्छ र युवा मोर्चाले जुन प्रकारले आज संगठन विस्तार गर्दै गोर्खाल्यान्डको मन्त्रलाई यहाँदेखि लिएर सडकदेखि लिएर संसदसम्म जुन चाहिँ पुर्याउने गोजामुले काम गरेको छ, अझ यसलाई थप बल दिनुको निम्ति हामी आमरण अनसनदेखि लिएर कुनै पनि गणतान्त्रिक ढङ्गमा हामी कार्यक्रम गर्नेछौँ। र म आह्वान गर्न चाहन्छु, जो गोजा मोमोदेखि रुष्ट भएर हामीदेखि विमुख भएर बसेका छन्, उनीहरू एउटै गोर्खाल्यान्डको मुद्दाको निम्ति हामीसँग आएर हामीलाई सहयोग दिने हामी आजको यस प्रेस विज्ञप्ति मार्फत अथवा तपाईँहरूको च्यानल मार्फत हामी सबैलाई आह्वान गर्न चाहन्छौँ।
स्पाइसेस बोर्डको आयोजनामा आज 14 माइल डनबस्कोमा ठूलो अलैँची अनि अदुवा खेतीमाथि एक दिवसीय संगोष्ठी सम्पन्न भएको छ।
स्पाइसेस बोर्डको आयोजनामा आज कालेबुङ 14 माइल स्थित डनबस्कोमा विभिन्न भेगहरूका किसानहरूलाई लिएर ठूलो अलैँची अनि अदुवामाथि एक दिवसीय संगोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए कृषि विभागीय सभासद कल्याण देवन उपस्थित रहेका थिए। उसरी नै अन्यमा बोर्डका assistant director doctor DM Barman, doctor Dhanpal K, Don Bosco father Piyush Kargeta, Basudev Sharma, ICAR scientist Kalimpong doctor Sujit Sarkar अनि नताशा गुरुङ लगायत डीडीएम नाबार्डका प्रतिनिधिहरू, आरएसएसबाट डाक्टर डीबी शर्मा आदिको उपस्थिति रहेको थियो। दार्जिलिङ पहाडमा अलैँची र अदुवाको गुणस्तर बढोत्तरीको उद्देश्यले यसरी आजको संगोष्ठी गरिएको बताइएको छ। कार्यक्रममा कालेबुङका तीनैवटा खण्डहरूबाट गरी मोट 140 कृषक प्रतिनिधिहरूले भाग लिएका थिए। संगोष्ठीमा बीके शर्माले उपस्थित कृषकहरूलाई अलैँची अनि अदुवाको खेतीमाथि तकनिकी प्रयोग गरी कृषकहरूले त्यसको लाभ उठाउन सक्ने कुरामाथि प्रकाश पारेका थिए। साथसाथै आजको समयमा कृषकहरूले आधुनिक तकनिकी प्रयोग गरे कृषिमा थप बढोत्तरी हुने पनि उनले बताएका थिए। त्यति मात्र होइन, कृषकले आफूले गरिरहेको खेतीमाथि जानेर बुझेर त्यसको स्याहार सुसार, कीटनाशक औषधि आदिको प्रयोग गरे कृषिमा थप बढोत्तरी हुने बताएका थिए। अर्को कुरो, कृषकहरूको एउटा समस्या कृषि उत्पादनहरूको सही बजार व्यवस्थापन नहुनु रहेको कुरा पनि चर्चा गरिएको थियो। कार्यक्रमबारे स्पाइसेस बोर्डका एसिस्टेन्ट डाइरेक्टर डाक्टर डीएम बर्मनले थप प्रकाश पारेका छन्।
बात है, अभी नया जो जनरेशन है उन लोगों को आकर्षित करने के लिए हम ये दिखाना चाहते हैं कि देखो आप लोग नौकरी ढूंढते हैं, एक औरत होके 80 लाख कमा सकते हैं तो आप लोग क्यों नहीं कर सकते? आप लोग साइंटिफिकली टेक्निकली इक्विप हो जाइए, हम लोग आप लोगों के पास हैं, आप लोगों को जो भी वैज्ञानिक ज्ञान देना है हम लोग आप लोगों के साथ है, आप लोग हमारे साथ आइए, हम लोगों को आप लोग बुलाइए, आप लोगों के पास हम जाएंगे, जाके आप लोगों को कैसे चाषबास करते हैं साइंटिफिकली, क्योंकि प्रॉफिट होना ही है। हम लोग देखिए अभी तो हम प्रकृति निर्भर है, प्रकृति को हम कैसे हमारा मुट्ठी में ला सकते हैं ये तो आपको जानना है। उसके बाद आप खेती करो, प्रॉफिट होगा ही होगा, आप लोग आकर्षित अवश्य होंगे।
यसरी नै बजार व्यवस्थापनको प्रसंगमा कालेबुङमा त्यसको निम्ति रेगुलेटेड मार्केट बनिए पनि राज्य सरकारको हस्तक्षेपले सञ्चालन हुन नसकिरहेको आरोप लगाउँदै जीटीएले त्यस विषय पहल गरिरहेको जीटीए कृषि विभागीय सभासद कल्याण देवनले बताएका छन्।
हो, रेगुलेटेड मार्केट अत्यन्त आवश्यक विषयवस्तु हो, जसको विकास हुनुपर्छ है, जसको सही रूपले परिचालन हुनुपर्ने हो। तर राज्य सरकारले एकदमै यो मार्केट जो छ, यो विभाग जो छ, जीटीएलाई हस्तान्तरण गर्न चाहेको छैन र यसले गर्दाखेरि जीटीएले चाहेर हामीले धेरैपल्ट नै के अरे विभागमा लेखिसक्यौँ। अनि स्टेट मार्केटिङ बोर्डले त यो जीटीएको हो भनेर उनीहरूले आफ्नो के अरे एउटा नोटिफिकेसन जाहेर गरिसक्यो, तर स्टेट गभर्मेन्टले चाहिँ यसलाई चाहिँ जीटीएलाई एउटा कमिटी बनाएर मात्रै ट्रान्सफर हुन्छ जीटीएमा भनेर एउटा कमिटी बनाएर हामीले पठायौँ। अनि यसको अहिलेसम्म कुनै अनुमोदन आएको छैन। आउँछ आउँछ भन्दै त्यति अनि हामीले धेरैपल्ट नै अब अफिसियल पहलहरू गर्दैछौँ, तर पनि अहिलेसम्म पनि यो आइपुगेको छैन। अनि यो मार्केट यो कमिटी अनुमोदन भइसकेपछि मात्रै यसलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने सरकारको यो प्रकारको सरकारको कुरो छ।